नमस्ते। आज चाहिँ म अलग्गै कन्टेन्ट भ्लग लिएर आएको छु। आज चाहिँ हामी युकेलेलीबाट चाहिँ हाम्रो अनुभव भाइ र साथीहरूले चाहिँ तपाईँहरूलाई जुन आउँदै अहिले दिवालीको टाइम छ होइन, त्यही भएर चाहिँ म तपाईँहरूलाई देउसिरेको युकेलेलीबाट चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिँदैछु गाइज चाहिँ। आजको युकेलेलीबाट चाहिँ अनुभव राई र उसको साथीहरूले चाहिँ गर्दैछ गाइज है। भिडियो हेर्नु होला गाइज। अब चाहिँ हाम्रो अनुभव र साथीहरूद्वारा चाहिँ यो जुन देउसी गीत छ होइन, त्यो चाहिँ हामी युकेलेलीबाट सुन्दैछौँ तपाईँहरू समक्ष है गाइज। ल त गाइज।
झिलिमिली रातमा साथीभाइ साथमा कम्मर हल्लाउँदै आएका हामी देउसीरे खेल्न संस्कृति बचाउँदै। झिलिमिली रातमा साथीभाइ साथमा कम्मर हल्लाउँदै आएका हामी देउसीरे खेल्न संस्कृति बचाउँदै। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सुर मिलाइकन, आहै देउसीरे भन, आहै हामी त त्यसै आहै आएका होइनौँ, आहै बलि महाराजको आहै हुकुमले, आहै घरबेटी बाबा, आहै घरबेटी आमा, आहै आइपुग्यो हामी, आहै देउसीरे खेल्न। है भन भन साथी हो, आहै राम्ररी भन, आहै सुर मिलाई भन, आहै देउसीरे भन, आहै झिलिमिली झिलिमिली, आहै केकको झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै वर्षको दिनको आहै चाडबाड, आहै जनाउनु नै पर्ने, आहै मनाउनु नै पर्ने, आहै संसारमै राम्रो, आहै चाडबाड हाम्रो, आहै चाडबाड हाम्रो, आहै चाडबाड हाम्रो, आहै केराको थुम्बा, आहै तिन भाइ जम्मा, आहै तिन भाइ जम्मा, आहै तिन भाइ जम्मा, आहै स्टिलको चम्ची, आहै हजुरलाई सम्झी, आहै आएका हामी, आहै देउसीरे खेल्न, आहै देउसीरे खेल्न, आहै देउसीरे खेल्न, आहै झिलिमिली झिल्ला, आहै सेलरोटी मिल्ला, आहै आखुम बाखुम, आहै तातो रोटी चाखुम, आहै यसैको दिनमा, आहै लक्ष्मीले, आहै घरैतिर, आहै बासै गरौँ, आहै बासै गरौँ।
अहिले चाहिँ तपाईँहरूलाई चाहिँ अनुभव र साथीहरूले चाहिँ देउसी चाहिँ युकेलेलीमा सुनाइसकेको छ र हाम्रो यहाँ अनुभवले केही छ भन्नु?
हजुर, मलाई यो देउसीको यो गीतहरू गाउँदै अरूहरूको घरलाई रमाइलो बनाउँदै मलाई खुसी लागेको छ। अब मेरो यो साथीभाइहरूसँग यता गाउँतिर अब डुल्दै भेटाउँदै मजा आइरहेको छ।
अनि तिम्रो अलिक स्कुल कहाँ हो र अहिले कहाँ के कुन क्लास स्ट्यान्डर्डमा छ त्यो भन।
स्कुल हाम्रो उता लेबुङको सनराइज स्कुल,
लेबुङ सनराइज स्कुलमा चाहिँ हाम्रो अनुभव पढ्दैछ। कुन क्लासमा पढ्दै हो?
क्लास 9, 9 साइन्स।
क्लास 9मा है। अनि यो जस्तै युकुलेली बजाउनु चाहिँ अब कसरी सिक्यो? अब हाम्रो यहाँ अनुभव चाहिँ धेरै सानो उमेरको, अहिले लगभग 14 होइन, 14, अहिले 14 इयर्स मात्रै पुग्दैछ होइन।
हजुर, 14।
कसरी सिक्यो युकुलेलीको चाहिँ?
मलाई चाहिँ युकुलेले बजाउने अब ओभरै इच्छा थियो। सो मैले मेरो आमालाई भने किनिदिनुहोस् भनेको थिएँ। त्यहाँदेखिको जस्तै आमाले जुन दिन किनिदिनु भयो त्यहाँदेखिको म लागि परेर चाहिँ सिकेको।
ए है, सिक्यो पऱ्यो। अन्य इन्स्ट्रुमेन्ट के के बजाउँछ अहिले?
अन्य इन्स्ट्रुमेन्ट एउटा किबोर्ड बजाउँछ, फ्लुट त भर्खर सिकाइ हुँदैछ।
भर्खर सिक्यो है। फ्लुट पनि हाम्रो अनुभवले चाहिँ फ्लुट पनि है, बाँसुरी पनि अहिले सिक्दै रहेछ होइन। एकदमै ट्यालेन्टेड, हाम्रो अनुभव चाहिँ एकदम ट्यालेन्टेड छ होइन। उमेर सानै भए पनि सबै कुरो चाहिँ अब एकदमै राम्रोसँगले गरिरहेको छ। अनि स्कुलमा चाहिँ के कस्तो हुन्छ, म्युजिकल मतलब क्लासहरू हुन्छ कि हुँदैन?
अहिले स्कुलतिर त हुँदै थियो, तर मैले यसो जोइन चाहिँ गरेकै थिइनँ।
जोइन चाहिँ गरेको थिएन है। र एकदमै ट्यालेन्टेड छ हाम्रो, सानो उमेरमै भाइले धेरैवटा इन्स्ट्रुमेन्ट पनि बजाउँछ होइन, डान्स पनि एकदमै राम्रो गर्छ होइन, डान्स पनि एकदमै राम्रो गर्छ।
हजुर।
र यो चाहिँ मैले युकेलेलीमा चाहिँ अहिलेसम्म अब खासै देउसी भैलो चाहिँ मैले सुनेको थिइनँ होइन। अलिकति एक्स्ट्रा लागेर चाहिँ हाम्रो यो गाउँको है, हामी एकदम रुरल एरियामा बस्ने हो, तर पनि हाम्रो अनुभव चाहिँ दार्जिलिङको लेबुङको सनराइज स्कुलमा चाहिँ पढ्छ होइन। र आज अलिकति हाम्रो भेट हुने चान्सेस भयो होइन, मौका पाएँ र यो दिवालीमा चाहिँ त्यही भएर चाहिँ मैले सानो हाम्रो अनुभवको भ्लग राखिदिएको छु है गाइज। यति भन्दै गाइज आजको भ्लग चाहिँ म यतिमै खतम गर्छु है। ल बाई।
हुन्छ, धन्यवाद, Bye bye.